सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 14 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 336 पुग्यो। आजसम्म 53,120 जनामा संक्रमण पुष्टि। कोरोना भए पनि आत्मबल बलियो बनाउन कोरोना जितेकाहरूको आग्रह।
कोरोनालाई जित्नलाई आत्मविश्वास, क्षमता, पौष्टिक तत्त्वहरू चाहिँ अलिकति धेरै खाने र अलिक इनर्जेटिक भएपछि अनि कोरोनालाई चाहिँ राम्रोसँग सहज तरिकाले जित्न सकिन्छ।
एमसीसी परियोजना पारित गर्ने निर्णय भएपछि नेकपाकै नेताहरूको असन्तुष्टि। विषाक्त रसायनयुक्त सेनिटाइजर उत्पादन गर्ने 5वटा कम्पनीलाई कारबाही। औषधि व्यवस्था विभाग अन्य कम्पनीको गुणस्तरीयता पनि जाँच्दै।
सबै चाहिँ हामीले ट्रेस गर्दैछौँ, त्यसको अनुसन्धान पनि अगाडि बढ्दै जान्छ र प्रचलित कानुन अनुसार त्यसलाई हामीले पनि आगामी केही दिनमा चाहिँ कारवाही पनि अगाडि बढाउँदै लैजान्छौँ।
हिमालय क्षेत्रमा रहेका केही हिमताल फुट्ने जोखिम, सतर्कता अपनाउन विज्ञको आग्रह। मेलम्ची नगरपालिकाको आइसोलेसन र क्वारेन्टाइन व्यवस्थित, निको भएर फर्किएकाहरू खुसी।
उहाँहरूले आफैले पानी तताएर खाने व्यवस्थापनका लागि एउटा एउटा चाहिँ पानी तताउने हामीले इलेक्ट्रिक जग पनि व्यवस्थापन गरेका छौँ। एकजनालाई एउटा जग पनि व्यवस्थापन गरेका छौँ।
र इजरायल र बहराइन बीच शान्ति सम्झौता, भारतमा कोरोना संक्रमण फैलिने दर तीव्र।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
एकिन तथ्याङ्क नभए पनि कोरोना भाइरसका कारण नेपालमा दशौं हजारले रोजगारी गुमाएका छन्। विदेशबाट रोजगारी गुमाएर फर्कने नेपालीहरूको संख्या पनि कम छैन। रोजगारी गुमाएर समस्यामा परेका सबैलाई समेट्ने गरी स्थानीय, प्रदेश र संघ तिनै सरकारले योजना ल्याउनुपर्छ। होइन भने रोजगारी गुमाएर भोकै बस्नु परेको पीडाले निम्त्याउने सामाजिक समस्या धान्न नसक्ने स्थिति आउन सक्छ। त्यतातर्फ बेलैमा सबैको ध्यान पुग्न आवश्यक छ। अब खबर सोभिता रिसालबाट।
गत 24 घण्टामा नोभल कोरोना भाइरसको संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 3 जना महिलासहित 14 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 336 पुगेको छ। मृत्यु हुनेमा पर्सा, काठमाडौँ र तनहुँका 78, 76 र 76 वर्षका महिला रहेका छन्। यस्तै भक्तपुरका 72 र 38 वर्षका पुरूष, सुनसरीका 43 वर्षका पुरूष, काठमाडौँका 51 र 54 वर्षका पुरूष, चितवनका 61 वर्षका पुरूषको पनि मृत्यु भएको छ। यस्तै स्याङ्जाका 85 वर्षका पुरूष, गोर्खाका 45 वर्षका पुरूष, कास्कीका 51 वर्षका, रूपन्देहीका 40 र 60 वर्षका पुरूषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टाको अवधिमा थप 1202 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 1202 जनामा कोरोना भाइरस संक्रमण देखिएको जानकारी दिनुभयो। आज थपिएका संक्रमितसँगै देशभर कुल संक्रमितको संख्या 53,000 नागेको छ। आजसम्म 53,120 जनामा संक्रमण पुष्टि भएको छ। 15,260 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टाको अवधिमा 852 जना संक्रमित भने स्वस्थ भएर घर फर्किएका छन्।
कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 852 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 37,524 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 70.6% छ।
अहिलेसम्म निको हुनेको संख्या 37,534 पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या 70.6% रहेको छ। कोरोनालाई जित्नको लागि आत्मविश्वास नै प्रमुख औषधि भएको कोरोनाबाट निको भएर फर्कनेहरू बताउँछन्। कोरोना संक्रमित हुँदैमा नराम्रो केही नहुने भएकाले उनीहरूलाई हौसला र प्रोत्साहन दिनुपर्ने पनि कोरोनाबाट निको हुनेहरूले बताएका छन्।
कोरोनालाई जित्नलाई आत्मविश्वास, क्षमता, पौष्टिक तत्त्वहरू चाहिँ अलिकति धेरै खाने र अलिक इनर्जेटिक भएपछि अनि कोरोनालाई चाहिँ राम्रोसँग सहज तरिकाले जित्न सकिन्छ।
साथीभाइ, आफन्त र समाजबाट हेलाको भावले हेर्ने गरेको र उनीहरू र उनीहरूका परिवारका सदस्यहरूप्रति नराम्रो व्यवहार गर्ने गरेको थुप्रै घटनाहरू हाम्रो समाजमा देखिन्छन्। यसले गर्दा बिरामीलाई थप मानसिक तनाव हुन गई उसको मनोबल कम भएर रोगसँग लड्न गाह्रो हुन्छ। यस्ता व्यवहार कसैले कसैप्रति नगर्नु हुन म सबैसँग अनुरोध गर्दछु।
मन्त्रालयले दिँदै आएको नियमित जानकारीका क्रममा उपस्थित भएर उनीहरूले आफ्नो अनुभव राखेका हुन्। काठमाडौँ र भक्तपुरका 5वटा उद्योगहरूले विषाक्त रसायनयुक्त सेनिटाइजर उत्पादन गरेको पाइएपछि सरकारले कार्यवाही गरेको छ। औषधि व्यवस्था विभागको प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँका 4 र भक्तपुरका एक उद्योगले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने रसायन प्रयोग गरेर सेनिटाइजर उत्पादन गरेको भेटिएको हो। विभागका अनुसार मापदण्ड विपरीत सेनिटाइजर उत्पादन गर्ने उद्योगहरूमा काठमाडौँ स्थित डाइजिन सोप एन्ड केमिकल प्राली, Aadhaar chemical and food industry, search chem com herbal product र सूर्यमुखी हर्बल प्रडक्ट तथा भक्तपुरको नेपाल कायाकल्प उद्योग रहेको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले सीआईएनलाई जानकारी दिनुभयो।
हामीलाई चाहिँ तत्कालमा चाहिँ गुणस्तरहीन पाइएकाहरूको सूचना हामीलाई प्राप्त भए पश्चात त्यस्ता चाहिँ वस्तुमा चाहिँ के छ त भनेर हामीले अध्ययन गर्दा मिथानोल मिसाएको पाइयो। त्यो चाहिँ नि ले चाहिँ नि नकारात्मक असर पर्ने देखिएको हुँदा तत्कालै हामीले चाहिँ यो सूचना जारी गरेका हौँ र यसको कारवाहीको प्रक्रिया अगाडि बढाइएको हो। नम्बर 1।
हजुर।
अब बाँकी चाहिँ नि अध्ययन चाहिँ पश्चात कसले चाहिँ नि को व्यक्ति कुन फर्मले ती कुराहरू चाहिँ नि सबै चाहिँ हामीले ट्रेस गर्दैछौँ। त्यसको अनुसन्धान पनि अगाडि बढ्दै जान्छ र प्रचलित कानुन अनुसार त्यसलाई हामीले पनि आगामी चाहिँ दिनमा चाहिँ कारवाही पनि अगाडि बढाउँदै लैजान्छौँ।
ती कम्पनीबाट उत्पादन भएका सेनिटाइजर प्रयोग नगर्न पनि विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटि बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना संशोधनसहित पारित गर्ने निर्णय गरेपछि नेकपाकै नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। एमसीसी परियोजनाको विरोध गर्दै आएका नेताहरूले पार्टीले औपचारिक रूपमा परियोजना पारित गर्ने निर्णय गरे पनि आफ्नो असहमति रहेको प्रष्टीकरण दिन थालेका छन्। पूर्व गृहमन्त्री समेत रहनुभएका नेता भीम रावलले सामाजिक सञ्जाल ट्विटरमा एमसीसी परियोजना पारित गर्ने आफ्नो कुनै अभिव्यक्ति नआएको उल्लेख गर्नुभएको छ। आफूले भन्दैन भनेको कुरा गरी एमसीसी पारित गर्नुपर्छ भन्दै कुप्रचार अभियान चलाउनेहरू एमसीसी पारित गराउन लागि परेको पनि उहाँले टिप्पणी गर्नुभएको छ। नेपालको हिमालय क्षेत्रमा रहेका केही हिमताल फुट्ने जोखिममा रहेकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले सार्वजनिक गरेको प्रतिवेदनले हिमताल फुट्ने खतरा रहेको देखाएको हो। जलवायु परिवर्तनको कारण नेपालका 21वटा हिमताल फुट्ने खतरा रहेकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। 0.2 वर्ग किलोमिटर भन्दा बढ़ी क्षेत्रफल ओगट्ने 1400 बढ़ी हिमताल रहेकोमा नेपालका 21वटा ताल जोखिममा रहेको इसिमोडका वरिष्ठ जलवायु विज्ञ डाक्टर अरूण श्रेष्ठले बताउनु भएको छ। त्यसमध्ये नेपालका छोरोल्पा र इम्जा हिमताल खतरामा रहेका छन्। प्रतिवेदनले नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47वटा हिमताललाई खतराको सूचीमा राखेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अनलाइन शिक्षण सिकाइलाई व्यवस्थित बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय बाल दिवसको अवसर पारेर आयोजित भर्चुअल छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। 35 शैय्याको क्वारेन्टाइन र 10 शैय्याको आइसोलेसन निर्माण गरेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले आफ्नो क्षेत्रसहित अन्य 3 गाउँपालिकाका संक्रमितलाई पनि व्यवस्थापन गरेको छ। नगरपालिकाको आइसोलेसनमा बसेर निको भएर फर्किएकाहरू नगरपालिकाको कामलाई लिएर खुशी भएका छन्।
मेलम्ची नगरपालिकामा रहेको आइसोलेसनमा इन्द्रावती गाउँपालिका, हेलम्बु गाउँपालिका, पाँचपोखरी थाङपाल गाउँपालिका सहितका व्यक्तिहरू बसिरहेका छन्। मेलम्चीको आइसोलेसनमा बस्नुभएका हरिप्रसाद तिमल्सिना।
व्यवस्थापनको हिसाबले एकदम राम्रो व्यवस्थापन छ। यहाँ चाहिँ अब खाने बस्ने वातावरणीय हिसाबले यहाँको सम्पूर्ण व्यवस्थापन राम्रो छ।
व्यवस्थित आइसोलेसन र बलियो आत्मबलले कोरोना जित्न सफल भइएको अनुभव सुनाउनुहुन्छ कोरोना जित्नुभएका मेलम्चीका कुबेर सिग्देल।
आइसोलेसनमा हुनुपर्ने जति व्यवस्थापनका कुराहरू असाध्यै राम्रो छ। यहाँ चाहिँ नि हरेक दिन हुने शारीरिक एक्सर्साइज अनि त्यस पछाडि यहाँ हामी भित्र रहँदाखेरि पनि सुरक्षाका चाहिँ नि उपायहरू यी आदि कुराले गर्दाखेरि चाहिँ हामी एक त मुक्त हुन्छौँ। हाम्रो औषधि चाहिँ कोरोनाको के हो भने यहाँको चाहिँ यो व्यवस्थित आइसोलेसन।
आइसोलेसनमा बस्नेहरूका लागि नगरपालिकाले दैनिक 4 पटक खाना, पौष्टिक आहारा, दुध, अन्डा, फलफुल लगायत शक्तिवर्धक चिजहरू उपलब्ध गराउँदै आएको छ। क्वारेन्टाइन व्यवस्थापनका लागि नेपाल प्रहरी, डाक्टर तथा कर्मचारी खटिरहेका छन्। नगरपालिकाले संक्रमितलाई कुनै पनि कुराको कमी हुन नदिएको बताउनुहुन्छ मेलम्ची नगरपालिकाकी उपप्रमुख भगवती नेपाल।
आइसोलेसनमा बस्ने साथीहरूको लागि चाहिँ दुधको पनि व्यवस्थापन गर्नुपर्छ भनेर दुध खुवाउने त्यो कुराहरू पनि गरिराखेका छौँ। र अरू चाहिँ हाम्रो भान्सेहरू हुनुहुन्छ, उहाँहरूले झर्को नमानिकन उहाँहरूलाई चाहिँ तातो पानी तताएर दिने, बेसार पानी पकाएर खुवाउने कुराहरू, यस्तो कुराहरू पनि हामीले सुरुदेखि चाहिँ गरिराखेका छौँ र त्यो निरन्तर छ। अहिले चाहिँ उहाँहरूले आफैले पानी तताएर खाने व्यवस्थापनका लागि एउटा एउटा चाहिँ पानी तताउने हामीले इलेक्ट्रिक जग पनि व्यवस्थापन गरेका छौँ। एकजनालाई एउटा जग पनि व्यवस्थापन गरेका छौँ।
नगरपालिकाले बनाएको क्वारेन्टाइनमा 8 जना तथा आइसोलेसनमा 2 जना रहेका छन्। Dipin Dhungana, CIN radio Melamchi, Sindhupalchok.
साझा खबरमा अब विदेशका खबर। इजरायल र बहराइन बीच शान्ति सम्झौता भएको छ। यी दुई देशले एक आपसको सम्बन्ध सुधारका लागि ऐतिहासिक सहमति स्वरूप शान्ति सम्झौता गरेको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दुई देशबीच भएको सम्झौताले इजरायलको खाडी मुलुकसँगको सम्बन्ध अझ प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभएको छ। भारतमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्न थालेको छ। भारतमा पछिल्लो समय हरेक दिन 90,000 भन्दा बढीमा कोरोना संक्रमित फेला पर्न थालेका छन्। अहिले भारत विश्वभरमा कोरोना संक्रमित हुने देशमध्ये दोस्रो स्थानमा परेको छ। भारतमा पछिल्लो 24 घण्टामा पनि 97,654 जना कोरोना संक्रमित भेटिएका छन्। र जापानमा 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। मियागी क्षेत्रमा आज भूकम्प गएको त्यहाँको भूगर्भ क्षेत्रमा कार्यरत अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले खबर लेखेका छन्।
सोभिता रिसाल। वैदेशिक रोजगारीबाट फर्किएका युवा धमाधम उद्यमी बन्दै।
पोल्ट्री पनि छ मसँग अहिले 800 कुखुरा पनि छ, प्लस यो टनेल गर्दाखेरि मैले वार्षिक 6 लाख रुपियाँ चाहिँ राम्रोसँग आम्दानी गरिरहेको छु सर।
हामीले 250 बोट सुन्तला लगाएका छौँ, परिवार सब खुसी भएर नि बसिरहेका छौँ।
समृद्धिको बाटोमा युवा रिपोर्ट, कोरोनाको कहरमा परेको रंगमञ्च, रंग हराएको रंगकर्मीको दैनिकी सहितको शनिबारीय विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, NCASC, save the children र ग्लोबल फन्ड।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आज विश्व प्राथमिक उपचार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्राथमिक उपचारको महत्वका विषयमा समुदायमा चेतना अभिवृद्धि गर्ने र प्राथमिक उपचार गर्ने स्वयंसेवकहरूलाई सम्मान गरी उत्प्रेरणा बढाउने उद्देश्यले हरेक वर्ष सेप्टेम्बर महिनाको दोस्रो शनिबार विश्व प्राथमिक उपचार दिवस मनाइन्छ। महामारी अनुकूल प्राथमिक उपचारको अभ्यास भन्ने नारा यो वर्षका लागि तय गरिएको छ। कोरोना संक्रमण भएर हेटौँडा उपमहानगरपालिका 6 मा रहेको गौरीटार कोरोना आइसोलेसनमा रहेर कोरोना मुक्त भएकाहरूले फलफूल तथा खाद्यान्न सहयोग गरेका छन्। आइसोलेसनमा रहेकाहरूका लागि उनीहरूले यस्तो सहयोग गरेका हुन्, रेडियो सन्देश हेटौँडाले जनाएको छ। दुम्सीले बालीनाली पाक्ने बेलामा सखाप बनाएपछि मुगुका किसान चिन्तित बनेका छन्। सोरु गाउँपालिका वडा नम्बर 4 फोतुका सोद्दालेख, आल्लेखाडा र लिब्रु गाउँका स्थानीयले लगाएको बाली दुम्सीले सखाप बनाइदिएको छ। रेडियो मुगुले खबर पठाएको छ। विदेशबाट फर्केका युवा गाउँमै कृषि व्यवसायमा लाग्ने र राम्रो प्रगति गर्ने क्रम बढ्न थालेको छ। तरकारी खेती, पशुपालन र अन्य घरेलु उद्यममा लागेर पर्वतका युवा उदाहरणीय बनेका छन्।
27 महिना साउदी अरबमा बिताएपछि घर फर्किनुभएका कुस्मा नगरपालिका 11 का गणेश पौडेलले अहिले तरकारी खेती गर्दै आउनुभएको छ। वैदेशिक रोजगारीमा सोचे जस्तो सफल नभए पनि तरकारी खेतीले उहाँलाई गाउँलेको नजरमा पनि सफल बनाएको छ। विदेशको दुःख सहेर फर्केपछि उहाँलाई गाउँमै मेहनत खर्चिने चाहना पलाएको हो।
27 महिनाको मेरो विदेश बसाइपछि यो दुःख चाहिँ म नेपालमै गएर गरेँ भने पनि म चाहिँ महिना 30-40 हजार 30-35 हजार त कमाउन सक्छु होला भन्ने एउटा सोच आयो। त्यसपछि चाहिँ म उहाँबाट विदेश त्यागेर 4वटा टनलमा टमाटरहरू फलाइरहेको छु। एउटामा मिटर बोडी, 3टा टनलबाट चाहिँ मैले नियमित रूपमा टमाटरहरू टिपिरहेको छु भने एउटामा चाहिँ भर्खर एउटा काँक्रा लगाएको थिएँ पहिला, त्यो काँक्रालाई चाहिँ फालेर अहिले फेरि नयाँ टमाटरको बिरुवाहरू लगाइरहेको छु। पोल्ट्री पनि छ मसँग अहिले 800 कुखुरा पनि छ, प्लस यो टनलले गर्दाखेरि मैले वार्षिक 6 लाख रुपियाँ चाहिँ राम्रोसँग आम्दानी गरिरहेको छु सर।
मोदी 2 देउपुरका गंगाकुमारी शर्माले कतारमा रहेका श्रीमानलाई घरै आउन अनुरोध गर्नुभयो। विदेशबाट फर्किनुभएका श्रीमान र गंगा मिलेर बाँझिएको 4 रोपनी बारीमा सुन्तला खेती गर्नुभएको छ भने घर तलतिरको 2 रोपनी खेतमा मौसमी तथा बेमौसमी तरकारी फलाउनु भएको छ। गंगा कुमारी अब श्रीमानलाई विदेश नपठाउने बताउनुहुन्छ।
मेरो श्रीमानलाई उहाँ बसेर बरु त्यति खाडी मुलुकमा त्यसरी बस्न, घाम खाएर बस्नुभन्दा बरु यहाँ दुईजना मिलिजुली बसेर काम गरौँ, बरु यहीँ टमाटर खेती लगाऊँ, सुन्तलामा मलजल गरेर त्यहीँ राम्रो खेती हुन्छ भनेर उहाँलाई बोलाए। हामीले 250 बोट सुन्तला लगाएका छन्। परिवार सब खुसी भएर नि बसिरहेका छौँ।
कुस्मा नगरपालिका 5 का शिवप्रसाद श्रेष्ठले विदेशबाट फर्किएर व्यावसायिक बाख्रा पालन गर्नुभएको छ। श्रेष्ठले विदेश जानेलाई स्वदेशमै पसिना बगाए सफल भइने सुझाव दिनुहुन्छ।
अहिले चाहिँ 95वटा बाख्रा छन्, त्यसमा 20वटा चाहिँ ठुला बोका छन्, 15वटा जति खसी छन्, अनि माउहरू छन् 45वटा जति माउ छन्। अहिले गर्ने मान्छेलाई यहाँ यहीँ छ नि, यहाँ त कमसेकम परिवारसित सँगै बसेर परिश्रम भने तपाईँ चाहिँ फल पक्कै नै फल्छ कि।
जिल्लामा कोरोनाका कारण र अरू विभिन्न हन्डर ठक्करका कारण स्वदेश फर्किएका युवाहरूको कृषितर्फ मोह बढेको छ। अहिले भारत र खाडी मुलुकबाट फर्किने धेरै छन्। विदेशबाट फर्किने युवालाई स्थानीय सरकारले कृषि र पशुपालनमै जोड्ने गरी कार्यक्रम तय गरेका छन्। महाशिला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद पौडेल।
18 वर्षदेखि 55 वर्ष उमेर समूहका मान्छेहरू जो बेरोजगार छन् र उत्पादनको क्षेत्रमा रहन सक्छन्, तिनीहरूलाई हामीले काम चाहिँ दिनुपर्छ। त्यसलाई हामीले अहिले चाहिँ यो पहिलो चरणमा यो कार्यक्रम सुरु गरेका छौँ र हामी स्वरोजगार बनाउने र उनीहरूलाई आत्मनिर्भर बनाउने चरणमा हामी अगाडि बढिरहेका छौँ।
तिनै तहका सरकारले युवालाई स्वदेशमै रोजगार बनाउनेमा जोड दिइरहेका छन्। सरकारको साथ र आफ्नो जाँगरको उपयोग गर्दै पर्वतका युवाले विदेशमा भन्दा स्वदेशमै व्यवसाय वा उद्यम गरी आम्दानी गर्नुपर्छ भन्ने सन्देश दिइरहेका छन्। Roshan Tiwari, CIN, radio Shaligram, Parbat.
सुदूरपश्चिमको बैतडीमा पहिलो पटक किबी खेती गरिएको छ। किबीका लागि राम्रो हावापानी भएका कारण उत्पादन राम्रो हुने र आमदानी पनि गर्न सकिने किसानको विश्वास छ।
बैतडीको पाटन नगरपालिका 10 का किसान पदमराज भट्टले किबी खेती गर्नु भएको छ। डडेलधुराबाट ल्याएर लगाएको 12 बोट किबी फल्न थालेको छ। एउटा बोटमा 1.5 कुण्टलसम्म फल लाग्ने उहाँको अपेक्षा छ।
एक बोटबाट 1 कुण्टल 1.5 कुण्टल जति फल्छ, त्यही अनुमान छ मेरो।
भट्टले किबी खेती सुरु गरेको थाहा पाएपछि पाटन नगरपालिकाका कृषि प्राविधिक र जनप्रतिनिधि उहाँको बारेमा पुगेका थिए। जिल्लामै पहिलोचोटि गरिएको किबी खेतीको प्रवर्धनमा सहयोग पुर्याउने नगरपालिकाका कृषि शाखा प्रमुख महेश अवस्थीको भनाइ छ।
के सहयोग गर्न सकिन्छ, प्राविधिक सरसल्लाह, किबीको बारेमा जानकारी, यसको चाहिँ बजारीकरण कसरी गर्ने भनेर हामी अब सहजीकरण गर्छौँ उहाँलाई।
स्थानीय बजारमा किबीको राम्रो माग छ। अरू किसानलाई किबी खेतीमा प्रोत्साहन गर्ने पाटन नगरपालिका 10 का वडा अध्यक्ष देवेन्द्र कुँवर बताउनुहुन्छ।
जुन विदेशबाट फर्केका युवाहरू छन् अथवा स्वदेशमा भएका बेरोजगार युवाहरूले हामी यति बोटा किबीका लगाउँछौँ भनेर आफ्नो प्रपोजल लिएर आयो भने उनीहरूलाई हामी हृदयदेखि नै त्यो बजेट व्यवस्थापन गरेर उनलाई व्यवसायसित जोड्ने प्लानमा मैले सोच बनाएको।
स्थानीय बजारमा प्रति किलो 500 देखि 600 रुपैयाँका दरले किबी बिक्री भइरहेको छ। जिल्लामा पहिलो पटक थालिएको किबी खेतीले अरू किसानलाई आकर्षित गरेको छ। लक्ष्मण विशी, CIN radio सौगात, बैतडी।
गाउँपालिका र माथिल्लो निकायबाट भएको प्रयास पर्याप्त नभएपछि चन्दा सहयोग जुटाएर सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 3 नम्बर ओडाका वडाध्यक्ष सुखदेव रिसालले गाउँमा अस्पताल निर्माण गर्नुभएको छ। कोरोना संक्रमणको जोखिममा रहेकालाई राख्ने र संक्रमित भएकालाई उपचार गर्ने सम्मको अस्पतालका रूपमा व्यवस्थित आइसोलेसन र क्वारेन्टाइन निर्माण गरिएको हो। त्रिपुरा सुन्दरी सहित आसपासका स्थानीय तहलाई खाँडी चौरमा बनाइएको साझा क्वारेन्टाइन पर्याप्त नभएकाले गाउँमै आइसोलेसन र क्वारेन्टाइन निर्माण गरेर जनतालाई सेवा दिएको वडा अध्यक्ष रिसालले बताउनुभयो। रेडियो मेलम्ची सिन्धुपाल्चोकले जनाएको छ। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। 6 महिनादेखि थिएटर बन्द, नाट्यकर्मीको दैनिकी खलबलियो।
अब अहिले चाहिँ केही पनि छैन, यत्तिकै बस्यो, फिल्म हेऱ्यो।
घाटा त पुरै घाटा छ नि। त्यो मासिक रूपमा त त्यो 2 लाख हाराहारीमै खर्च जाने हो जानु त।
रंगमञ्चमा परेको कोरोनाको कहर, रंग हराएको रंगक्षेत्रलाई कसरी पुरानै अवस्थामा फर्काउन सकिएला? एकजना कलाकारसँगको कुराकानी सहितको शनिबारे विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने। कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 85080, 1660 01 85080 वा 01 55 300 00, 01 55 300 00 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आज शनिबार। अब कला साहित्य र गीत संगीतको कुरा। कोरोना महामारीको असर सबै क्षेत्रमा परेको छ। व्यापार व्यवसायदेखि गीत संगीत र रंगक्षेत्र पनि 6 महिनादेखि ठप्प छ। पछिल्लो एक दशक यता दर्शकलाई थिएटरसम्म डोर्याउन सफल रंगकर्मीहरू अहिले कामविहीन भएका छन्। काम मात्रै नपाए त केही थिएन, कतिपय कलाकारलाई साँझ बिहानको छाक टार्नै पनि समस्या हुन थालेको छ।
रङ्गकर्मी विनिता गुरुङको घर काठमाडौँ अनामनगरको मण्डला थिएटर नजिकै छ। मण्डलाको गेटमा ताला लागेको 6 महिना बित्यो, तर विनिताको मन मण्डलाको मञ्चमा पुगिरहन्छ। मन मात्रै पुगेर के गर्नु, आफू पुग्न सक्ने अवस्था छैन। 6 महिना यता उहाँको दैनिकी कोठाभित्रै खुम्चिएको छ।
कामहरू त त्यस्तो केही आएको पनि छैन, आएको थियो गर्न पाएन कुनै चाहिँ अस्तितिर चाहिँ। अब अहिले चाहिँ केही पनि छैन, यत्तिकै बस्यो, फिल्म हेऱ्यो।
4 वर्षदेखि नाटक खेल्दै आउनुभएका रौतहटका कुन्दन थारूको रङ्गक्षेत्रमा भर्खर माहौल बन्न थालेको थियो। सिकाइकै चरणमा भए पनि जीवन गुजाराको स्रोत त्यही रङ्गमञ्च थियो। तर कोरोना कहरले थिएटर बन्द भएपछि उहाँको छाक टार्ने मेलो पनि बन्द भएको छ।
कहिलेकाहीँ रेडियो नाटक गर्यो, साथीहरूले बोलायो भने त्यति हो। नाटक भइदिएको भए त्यही आफूलाई मन परेको काम गर्न पाइन्थ्यो, त्यसैको लागि सबै थोक छोडेर बसेको, त्यति गर्न पाइन्थ्यो, त्यति हो।
विराटनगरका रेणुका कार्की बन्दाबन्दी सुरु हुने बित्तिकै काठमाडौँबाट घर जानुभयो। तर लामो समय बन्दाबन्दी रहने निश्चित भएपछि उहाँ राजधानी त फर्किनुभयो, तर नाटक घर खुलेनन्। 8 वर्षदेखि नाटक खेल्दै आउनुभएका रेणुकालाई दर्शकको माझमा पुग्ने यस्तो आइडिया फुर्यो।
जहाँ दर्शक हुनुहुन्छ त्यहाँ गएर उहाँहरूकै कथा सुनेर अनि त्यसरी गर्दै गर्ने कामहरू पनि पुरा भइरहेको थियो। तर लकिली के भइदियो भने अनलाइन नै गर्ने भइयो। जुममा अनलाइन पर्फर्मेन्स भएको भएर चाहिँ 11वटा जस्तो सो चाहिँ भयो। जस 1 महिना 1.5 महिना लाग्यो अनि त्यसले पनि बिजी राख्यो।
सामूहिक रूपमा थिएटर सञ्चालन गर्दै आएका रङ्गकर्मी भने आफूले काम नपाएकोमा भन्दा पनि भर्खरै दर्शकको रुचिमा पर्न थालेको नाटक पुरानै हालतमा पुग्ला कि भनेर चिन्तामा छन्। मण्डला थिएटरका उपाध्यक्ष बुद्धि तामाङ।
घाटा त पुरै घाटा छ नि। त्यो मासिक रूपमा त त्यो 2 लाख हाराहारीमै खर्च जाने हो जानु त, अब त्यो रिकभर गर्न सक्दैन अहिले त, अब सकिने स्थिति नै छैन है। के हो त्यो चलिरहेको छ।
शिल्पी थिएटरका निर्देशक घिमिरे युवराज सरकारले सबैलाई राहत दिए पनि रङ्ग क्षेत्रका लागि केही नगरेको गुनासो गर्नुहुन्छ।
नाट्य सङ्गीत एकाडेमीमा 6 करोड बजेट छ क्या अहिले यो वर्ष, अस्ति बजेट निकासा गर्यो होइन। त्यो बजेट चाहिँ कुनै न कुनै रूपमा उनीहरूले चाहिँ इभेन्टकै रूपमा, त्यस्तो इभेन्ट प्रत्यक्ष रूपमा नाटक हुँदैन भने नि अर्को हिसाबले पनि उनीहरूले गर्न सक्छ कि संसारभरि नै त्यस्तो विकल्पहरू खोजिरहेको छ। त्यो अनलाइन ट्रेनिङ एउटा माध्यम हो, अनि अरू पनि विकल्पहरू छन्, डाइरेक्ट राहत, अनलाइन नाटक गर्ने, त्यो चाहिँ उनीहरूले बसेर छलफल गरेर तिनीहरूलाई कसरी सपोर्ट हुन सक्छ, हामी कहाँ पैसा छ र तिनीहरूलाई सर्भाइभ गर्नको लागि त्यस्तो लामो कन्ट्रिब्युसन गर्यो भन्दा विकल्प खोज्ने पनि एकल फोन पनि छैन कि त्यो समस्या हो।
सरकारी निकाय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानसँग कति थिएटर छन् र कति रङ्गकर्मी छन् भन्ने एकिन तथ्याङ्क छैन। तर काठमाडौँमा 200 र मफसलमा 200 गरी 400 जना नाट्यकर्मी रहेको अनुमान गरिन्छ। उपत्यकामा 8वटा नाटक घर रहे पनि उपत्यका बाहिर विराटनगर, काँकडभिट्टा र पोखरामा मात्रै नाटक गर्छन्। केशव भुल, CIN, Kathmandu.
रङ्ग हराएको रङ्गक्षेत्रलाई कसरी पुरानै अवस्थामा फर्काउन सकिएला? कोरोनाको कहरमा पनि रङ्गकर्मीलाई काम दिने र नाट्य क्षेत्रलाई चलायमान बनाउने कुनै रचनात्मक उपाय खोज्न सकिँदैन? साथी गीता चिमोरियाले थिएटर मलका कला निर्देशक केदार श्रेष्ठसँग कुराकानी गर्नुभएको छ।
अब पहिला सुरुमा त एकदमै गाह्रो, के गर्ने होला कसो गर्ने होला भन्ने भइरहेको थियो। यो समयमा चाहिँ सबैभन्दा बढी असर परेको क्षेत्र कला क्षेत्र हो। कला क्षेत्रमा पनि सबभन्दा बढी अप्ठ्यारो, काम गर्न पनि गाह्रो र पीडित अवस्थामा चाहिँ थिएटर हो, रङ्गमञ्च हो। किनभने अरू सबै कलाका माध्यमहरू इन्डिभिजुअल पनि गर्न सकिन्छ क्या। कुनै लेखकले, आख्यानकारले तपाईँ घरै बसेर आफ्नो साहित्य सृजना गर्न सक्नुहुन्छ, चित्रकारहरूले एउटा क्यानभासमा आफै घरमा गर्न सक्नुहुन्छ, सङ्गीतकारहरूले आफै म्युजिक क्रिएट गर्न सक्नुहुन्छ। तर रङ्गमञ्च यस्तो कुरा हो कि त्यो सामूहिक रूपमा चाहिँ गरिने काम हो होइन। त्यही भएर यसलाई टफ वर्क पनि भन्छ हामी।
अब लकडाउन लम्बिँदै जाँदा फरक बाटोहरू खोजेर यहाँहरू कसरी अगाडि बढ्न थाल्नुभयो?
थिएटर मलले चाहिँ लकडाउन भएको तेस्रो दिनबाट हामीले एउटा virtual theatre festival, quarantine campaigning theatre festival भनेर सुरु गऱ्यौँ, जहाँ चाहिँ नेपाल लगायत नेपालभन्दा बाहिरका देशबाट पनि केही नाटकहरू आए, जुन विश्वभरिका 20वटा नाटकहरू हामीले त्यहाँ प्रेजेन्ट गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा के पनि भयो भने रङ्गमञ्च चाहिँ यो पेन्डेमिकको समयमा अथवा दुःखको समयमा पनि दर्शकहरूसँगै छ, किनकि झन् समस्याको बेलामा कला साहित्य उहाँहरूसँग हुनुपर्छ भन्ने महसुस गरेर नै हामीले त्यो कार्यक्रम सुरु गरेका थियौँ। कथा खरर मन हरर भनेर बालबालिकाको लागि एउटा प्रोग्राम गऱ्यौँ, उहाँले कथा सुनाउने कार्यक्रम थियो त्यो चाहिँ।
रङ्गमञ्चमा काम गर्ने अन्य कलाकारहरू चाहिँ प्रविधिमा कतिको घुलमिल भएको पाउनुहुन्छ यहाँले?
पहिला पहिला यो प्रविधिमा त्यति धेरै थाहा नहुने साथीहरूले पनि यो बेलामा चाहिँ बाध्य भएर, बाध्यताले धेरै कुराहरू सिकाउँछ कि जीवनलाई अथवा आफ्नो समयमा सर्भाइभ हुनुको लागि केही न केही नजानेको कुराहरू पनि सिक्नुपर्ने अवस्था आउँछ। त्यो भर्चुअलको कुरा पनि मलाई पनि आउँदैन थियो, मलाई पनि थाहा थिएन त्यो कुराहरू, कति कुराहरू म इन्ट्रोड्युस नै भएको थिएन, तर खोजियो, इन्ट्रोड्युस हुन थाल्यो। अरू साथीहरू पनि बिस्तारै त्यो कुराहरूमा चाहिँ अभ्यस्त हुन थाल्नुभयो। केही ट्रेनिङहरू, फिल्म मेकिङको ट्रेनिङका कुरा पनि छन्, थिएटर सम्बन्धी कुराहरू पनि छन्, आर्टका अरू रिलेटेड कुराहरू र आफ्नो लाइफ स्टाइलका कुराहरूको ट्रेनिङहरूमा पनि सहभागी हुनुभयो।
रङ्गमञ्चमा गएर काम गर्दाखेरि कलाकारले पाउने पारिश्रमिकको कुरा हुन्थ्यो होला, अन्य ठाउँमा पनि गएर सिकाउँदाखेरि पाउने पारिश्रमिक हुन्छ होला। अनलाइनबाट चाहिँ त्यो कस्तो हुन्छ वा अहिले त त्यत्तिकै पनि काम गरिराख्नु परेको छ कि?
अनलाइनबाट चाहिँ अब के हुन्छ भने अनलाइनबाट धेरै हामीले स्किल डेभलप गर्ने कुराहरूमा अहिले के गर्ने भन्ने कुरा हिसाबले इन्भल्भ भयौँ, तर हामीले आर्थिक उपार्जन गर्ने नै हिसाबले, आफ्नो जीविका चलाउने नै हिसाबले अनलाइनबाट त्यति धेरै कामहरू गर्न सकेका छैनौँ।
यो बीचमा तपाईँले अन्य देशका रङ्गमञ्चमा रहेका साथीहरूसँग छलफल गर्न पाउनु भयो कि भएन? उनीहरूले जीवनयापन कसरी गर्ने, आफ्नो कलाहरूलाई कसरी देखाउने भनेर कस्तो बाटो रोज्दा रहेछन्, यो अनुभवहरू चाहिँ साटासाट गर्न पाउनु भयो कि भएन?
केही साथीहरू जस्तै कि युरोपका, इन्डियाका अनि जापान, जुन यो इस्ट एसियाका साथीहरूसँग केही कुराकानी हुन्छ। अवस्था सबै ठाउँमा उस्तै नै हो, सबै ठाउँमा नै विकल्पको खोजी नै हो अझ पनि होइन। अब हाम्रोमा चाहिँ गाह्रो छ, बाहिर चाहिँ कतिपय अवस्थामा चाहिँ थिएटर हाउसले नै हेर्ने, अनि कति त गभर्मेन्टले नै त्यो धेरै कुराहरू थिएटरमा लाई चाहिँ अथवा कला साहित्यमा लगानी गरेर युरोपको सवालमा चाहिँ भएको भएर त्यहाँ आफ्नै हिसाबले एउटा रन हुने अवस्था भयो। काम नभए पनि जीविका चाहिँ चलाइराख्ने अवस्था।
कोरोना संक्रमण अझै कहिले सकिन्छ भन्ने कुरा चाहिँ भन्न सक्ने अवस्था छैन। लामो समय भइसक्यो आम्दानी रोकिएको र काम रोकिएको। बिस्तारै अब कलाकारहरूले कुन बाटोबाट अगाडि बढेर फेरि पनि आफ्ना दर्शकहरू सँगसँगै रहेर काम गर्न सक्लान्, तपाईँ आफैलाई चाहिँ के लाग्छ?
मासमा गएर प्रोग्राम गर्न पर्ने होइन, दर्शकको सहभागिता बिना कार्यक्रम गर्न नसकिने त्यो भएको भएर त्यो एकदमै समस्या त छँदैछ। तर त्यो चाहिँ समस्या हुँदैमा अब केही पनि नगरिकन बस्ने, समस्या छ के गर्ने भन्ने कुरा चाहिँ होइन। त्यसका अप्सनहरू चाहिँ खोजिरहेका छौँ। त्यही भएर सानो सानो कार्यक्रमहरू कसरी गर्न सकिन्छ कि भनेर सल्लाहहरू पनि भइरहेका छन्।
विश्वभरि देखिएको महामारीले चाहिँ रङ्गमञ्च क्षेत्र वा कलाकारहरूलाई चाहिँ के सिकायो जस्तो लाग्छ यहाँलाई?
जीवनमा अनेक जटिल मोडहरू आउँछ अथवा घटना परिस्थितिहरू अथवा समाजमा आउने कुराहरू, त्योसँग ट्याकल गर्ने कुराहरूमा होइन, यसमा जुट्ने कुराहरूमा चाहिँ अलिकति सिकायो नै भन्ने लाग्छ।
सबैका कुरा सुन्ने सुनाउने, कलाकारका कुरा कसैले नसुनेको उनीहरूको गुनासो छ। यसमा सम्बन्धित निकायको ध्यान जानुपर्छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या 336 पुगेको छ। आजसम्म 53,120 जनामा संक्रमण पुष्टि भएको छ। तर कोरोना भए पनि आत्मबल बलियो बनाउन कोरोना जितेकाहरूले अनुरोध गरेका छन्। एमसीसी परियोजना पारित गर्ने निर्णयपछि नेकपाकै नेताहरूको असन्तुष्टि देखिएको छ। विषाक्त रसायनयुक्त सेनिटाइजर उत्पादन गर्ने 5वटा कम्पनीलाई कारबाही गरिएको छ। हिमालय क्षेत्रमा रहेका केही हिमताल फुट्ने जोखिम देखिएको छ। सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। इजरायल र बहराइनबीच शान्ति सम्झौता भएको छ र भारतमा कोरोना संक्रमण फैलिने दर तीव्र बन्दै गएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 28 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।